आज मिति 2083 साल वैशाख महिनाको 8 गते मङ्गलबार, तदनुसार अप्रिल 11 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 8 गते मङ्गलबार, तदनुसार अप्रिल 21 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज मङ्गल चौथी व्रतको पर्व परेको छ र आद्य जगद्गुरु श्री शङ्कराचार्य जयन्तीको दिन पनि आजै परेको छ। श्री मच्छेन्द्रनाथ रथयात्रा रम्भको दिन रहेको छ र आज छन्द दिवस पनि हो। शुभ साहित्यको कुरा गर्दा आज विवाह र अग्नि जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि 7 घडी 50 पलाको, जो बिहान 8:44 रहनेछ र तत्पश्चात भने पञ्चमी तिथि प्रारम्भ हुनेछ। मङ्गलबार हो। रोहिणी नक्षत्र रहेको छ 2 घडी 7 पलाको, जो बिहान 6:27 रहनेछ र तत्पश्चात भने मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै शोभन योग रहेको छ 28 घडी 28 नै पलाको, जो दिनको 4:59 रहनेछ र तत्पश्चात अतिगण्ड योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा भद्रा रहेको छ बिहान 8:44 र तत्पश्चात भने बवकरण रहनेछ बेलुका 7:31 र तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् बेलुका 5:36 र तत्पश्चात मिथुनमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:36 देखि 7:12 रोग बेलाको समय रहनेछ भने 7:12 देखि 8:48 उद्वेग बेलाको समय रहनेछ र 8:48 देखि 10:24 चर बेलाको समय रहनेछ भने बिहानको 10:24 देखि दिनको 12 बजेसम्म लाभ बेलाको समय रहनेछ र 12 बजेदेखि 1:36 अमृत बेलाको समय रहनेछ भने 1:36 देखि 3:12 काल बेलाको समय रहनेछ। त्यस्तै 3:12 देखि 4:48 शुभ बेलाको समय रहनेछ भने दिनको 4:48 देखि साँझको 6:31 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ ऊर्जा र उत्साहले तपाईँलाई अघि बढ्न आज मद्दत पुर्याउने देखिएको छ। काममा ध्यान दिए प्रगति पनि आज सम्भव देखिएको छ र हतारमा निर्णय गर्दा भने त्रुटि हुने सम्भावना प्रबल रहेको छ। आर्थिक पक्षमा सामान्य सावधानी अपनाउनु आज हितकर साबित हुनेछ भने परिवारसँगको सम्बन्धमा समझदारी बढेर जाने खालको योग परिरहेको छ। साथीभाइहरूसँग भेटघाटले मन हलुका र प्रफुल्लित बनाउनेछ। आज तपाईँको धैर्य र निरन्तरताले नै ठूलो सफलता लिएर आउँदछ। तसर्थ धीर भएर निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्ति।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिर सोच र व्यवहारले राम्रो नतिजा तपाईँलाई आज प्रदान गर्न सक्ने सम्भावना रहेको छ। पुराना योजनाहरू विस्तार गर्ने समय पनि आज तपाईँको लागि अनुकूल रहेको छ भने काममा निरन्तरता राख्दा लाभ मिल्ने खालकै योग परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नु हितकर हुनेछ भने प्रेम सम्बन्धमा विश्वास अझ मजबुत बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा सानो थकानको भने महसुस आज तपाईँलाई हुन सक्छ र साना प्रयासहरू नै दीर्घकालीन सफलताका आधारहरू हुन्। तसर्थ साना साना प्रयासहरूलाई पनि निरन्तरता दिएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका महानुभावहरूको लागि।
विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको बुद्धि र सञ्चार क्षमताले आज तपाईँलाई खुब साथ दिनेछ। नयाँ अवसरहरू पनि आज देखा पर्न सक्ने सम्भावना रहेका छन् भने निर्णय गर्दा दोधारमा भने नपर्नु नै आज तपाईँको लागि हितकर हुनेछ। आफूभन्दा अग्रजहरूबाट सल्लाह लिएर जति सक्दो निर्णयलाई चाँडो गर्नु नै आज फाइदा मिल्ने खालको योग परिरहेको छ। सहकार्यबाट काममा प्रगति हुनेछ भने आर्थिक लाभका नयाँ सङ्केत र सम्भावनाहरू पनि देखा पर्ने खालको योग रहेको छ। सामाजिक सम्बन्धहरू अझ बलियो बनेर जानेछन् भने आत्मविश्वासले निर्णयलाई सफल बनाउन मद्दत पुर्याउनेछ। तसर्थ आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक सन्तुलन कायम राख्दा आज राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। परिवारसँगको सम्बन्ध र समय आज महत्त्वपूर्ण हुनेछ। अर्थात् परिवारलाई थोरै समय दिएर सम्बन्धलाई निभाउने प्रयास गर्नुहोला। आज काममा सानो चुनौती भने आउन सक्ने सम्भावना देखिएको छ र धैर्यले समाधान निकाल्न पनि आज तपाईँलाई मद्दत भने मिल्नेछ। आर्थिक पक्ष मध्यम रहने खालको सङ्केत देखिएको छ भने स्वास्थ्यमा विशेष ध्यान दिनु आज तपाईँको लागि उपयुक्त हुनेछ। मनको शक्ति सबैभन्दा ठूलो हतियार हो। मनको शक्तिलाई कमजोर बन्न नदिनु होला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
अखण्डम् अजं भानुकोटिप्रकाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता देखाउने अवसर आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। काममा नयाँ जिम्मेवारी पनि आउन सक्ने सम्भावना देखिएको छ भने सामाजिक सम्मान बढ्ने सम्भावना पनि आज प्रबल देखिएको छ। प्रेम जीवनमा सकारात्मकता छाउनेछ भने आर्थिक पक्ष सामान्य रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा सजग रहनु आज तपाईँको लागि आवश्यक हुनेछ र विशेष गरेर खानपानमा ध्यान दिनुहोला। तपाईँको सानो लापरवाहीले आज स्वास्थ्यमा निकै गम्भीर समस्या देखिन सक्छ। आफ्नो प्रकाशले अरूलाई पनि प्रेरणा दिनुहोस्, प्रेरणा दिने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
भजन्तीह लोके।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन सूक्ष्म सोचाइले सफलता दिलाउन सक्ने सम्भावना रहेको छ। काममा ध्यान केन्द्रित गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ र नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि आज बलियो देखिएको छ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखा पर्नेछन् भने परिवारसँग सहकार्य गर्दा आज राम्रै नतिजा यहाँलाई प्राप्त हुने देखिएको छ। अनावश्यक चिन्ताबाट टाढै रहनु हितकर हुनेछ र वैदेशिक क्षेत्रका कामहरू भने आज बन्ने खालकै योग परिरहेको छ। अनुशासनले नै उत्कृष्टता जन्माउँदछ, तसर्थ अनुशासित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाणरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सन्तुलन कायम राख्ने दिन रहेको छ आज र सम्बन्धमा समझदारीले समस्या टार्न पनि आज मद्दत पुर्याउने देखिएको छ। काममा नयाँ योजनाहरू बन्ने खालका सङ्केतहरू देखा पर्नेछन् र आर्थिक पक्ष पनि केही सुधार भएर जाने खालको योग परिरहेको छ। साथीभाइहरूको सहयोगले आज तपाईँले महत्त्वपूर्ण काम बन्न सक्छ र निर्णय गर्दा भने सोच विचार गरेर मात्रै निर्णय लिनु उचित हुनेछ। सन्तुलनले नै सफल जीवनको आधार तय गर्दछ, तसर्थ सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन दृढता र गहिरो सोच आज तपाईँको लागि उपयोगी साबित हुनेछ। गोप्य योजनाहरू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ आज र काममा ध्यान केन्द्रित गर्दा उपलब्धि मिल्ने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा सुधार आउने सम्भावना पनि प्रबल देखिएको छ आज र आर्थिक पक्ष मध्यम रहनेछ आज। र स्वास्थ्यमा सानो सावधानी भने अपनाउनु हितकर हुनेछ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला आज। हाड जोड्नी र नसासँग सम्बन्धित समस्या देखिएका वृश्चिक राशिका जातकहरूको लागि भने आजको दिन अलि सजग नै रहनुपर्ने हुन सक्छ। दृढ इच्छा शक्तिले सबै बाधाहरू पार गर्न मद्दत पुर्याउँदछ, तसर्थ इच्छा शक्तिलाई भने कमजोर नबनाउनु होला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
प्रकृष्टं प्रगल्भं परेशं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन नयाँ अनुभव र सिकाइको दिन आज साबित हुन सक्छ। यात्रा वा परिवर्तनका सङ्केतहरू पनि आज देखा पर्नेछन् भने काममा सकारात्मक परिणाम प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक लाभका अवसरहरू प्राप्त हुनेछन् र मन प्रफुल्लित बन्ने खालको योग परिरहेको छ। परिवारसँगको समय आज रमाइलो रहनेछ तपाईँको र आत्मविश्वास पनि बढेर जाने खालको योग परिरहेको छ। ज्ञानले जीवनलाई नयाँ दिशा प्रदान गर्दछ, तसर्थ थोरै भए पनि ज्ञानको साधनामा समय निकाल्नु हितकर हुनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन परिश्रमको फल प्राप्त हुने सङ्केत आज देखिएको छ। काममा निरन्तरता राख्न भने आवश्यक हुन सक्छ र वैदेशिक क्षेत्रका कामहरू पनि आज बन्ने खालको योग परिरहेको छ। आर्थिक पक्ष बलियो बन्दै जाने खालको योग रहेको छ भने सम्बन्धमा समझदारी भने आवश्यक हुन सक्छ। नयाँ अवसरहरू देखा पर्न सक्ने सम्भावना पनि प्रबल रहेको छ र स्वास्थ्यमा पनि सुधार आउनेछ। मेहनतले नै सफलता सुनिश्चित गर्दछ, तसर्थ मेहनती भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोच र सृजनात्मकता बढेर जाने खालको योग परिरहेको छ भने काममा फरक तरिकाले अगाडि बढ्दा आज लाभ मिल्ने खालको योग परिरहेको छ। नयाँ विचार र नयाँ योजनामा काम गर्दा आज राम्रै लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। साथीभाइहरूबाट सहयोग पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ भने नयाँ योजना सफल हुने सङ्केत पनि आज देखिएको छ। सामाजिक सम्बन्ध अझ बलियो र मजबुत बन्नेछ भने नयाँ सोचले भविष्य निर्माण गर्न पनि आज तपाईँलाई मद्दत पुर्याउने देखिएको छ। कुम्भ राशिका जातकहरू नयाँ विचार, नयाँ भावना र नयाँ शैलीले आज काम गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन कल्पनाशीलता र संवेदनशीलता बढ्न सक्ने सम्भावना देखिएको छ। कला क्षेत्रमा सफलता मिल्न सक्छ आज र परिवारमा खुसीको वातावरण पनि छाउने खालको योग परिरहेको छ। दीर्घकालीन योजनामा गरिएका कामहरूबाट आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ र काममा ध्यान दिन भने आवश्यक हुन सक्छ। आर्थिक पक्ष सन्तुलित नै रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा सामान्य ध्यान भने पुर्याउनुहोला। सपना देख्नेहरू नै निरन्तर अघि बढिरहेका हुन्छन्, तसर्थ सपनालाई साकार गर्नको लागि निरन्तरता प्रदान गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
भ्रूसुनेत्रं विशालम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
सर्वभूताधिवासं न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।